अहिलेसम्म उहाँहरू के गरेर बसेका थिए? अब सुप्रिम कोर्टमा सुनवाई भइरहँदा उनीहरूले केवल क्रेडिट खाने काम गरिरहेको छ भन्दै बन्दना राईले सुरज सुब्बाहरूले मिनिमम वेजेस एक्ट सम्बन्धी दिएको बयानको प्रतिक्रिया दिएकी छन्। बन्दना राईले यदि सुरज सुब्बा ट्रेड युनियनसित आबद्ध छन् भने हामीले यत्रो समयदेखि काम गरिरहँदा उनीहरू कहाँ थिए भन्दै ठाडो प्रश्न तेर्साएका छन्। ज्ञात रहोस्, सुरज सुब्बाहरूले आज एक पत्रकार सम्मेलन गर्दै मिनिमम वेजेस एडभाइजरी कमिटिको 15औं सभा कलकत्तामा श्रम मन्त्री बी मन्नाको अध्यक्षतामा बसेर मिनिमम वेजेस एक्ट सम्बन्धी निर्णय भएको बताएका छन्।
विशेष गरेर त सुरज सुब्बा को हुन् मलाई त चिन्दिनँ। अगर उहाँ ट्रेड युनियनको हुनुहुन्थ्यो भनेदेखिको हामीलाई सुरुदेखि नै काम गर्नुहुन्थ्यो होइन, हामीसँग संलग्न हुनुहुन्थ्यो। किनभने अब यत्रो पहाडको हलचलमा हामीले 2020देखि नै गरिरहेको छ अनि यो म्याटर अलरेडी सुप्रिम कोर्टभित्र पसिसकेको छ। हामीले दावी सावी हामी गर्न जान्दैन, हामीले फल्स प्रमिसेस हामी दिन जान्दैन, हामीले केही पनि गर्न जान्दैन। हामी चाहिँ काम गर्ने मान्छे हो प्र्याक्टिकली। र कुनै पनि प्रकारले चाहिँ अब यसको रिप्लाईहरू चाहिँ हाम्रो के भन्छ वर्कर्सहरूले दिनुहुन्छ। किनभनेदेखिको अहिलेसम्म चाहिँ उहाँहरूले के हेरेर बस्नु भएको थियो, के कसो गरेर बस्नु भएको थियो? सुप्रिम कोर्ट चाहिँ एपेक्स कोर्ट हो। सुप्रिम कोर्ट चाहिँ सबैको संविधानलाई प्रोटेक्ट गर्ने संविधानको चाहिँ मालिक हुन्। पार्लियामेन्टमा कानुन बन्नेकोलाई पनि सुप्रिम कोर्टले चाहिँ त्यसलाई गर्नु आफ्नो हिसाबले त्यसलाई भर्डिक्ट दिनु सक्नुहुन्छ, नयाँ टाइपले कानुन चेन्ज गर्नु सक्नुहुन्छ, बदलिनु सक्नुहुन्छ। र देशको संविधान र लले यो देश चल्छ कि त्यसरी फाल्तु हावाहरूको कुरा गरेर हुँदैन। हामी स्टेट यिनीहरूको जति पनि ट्राइपार्टाइट, दुई पार्टेट, 10 पार्टेट केही पनि मान्दैन हामी। हामी चाहिँ खालि हामीलाई केही मतलब छैन। किनभनेदेखिको चाहिँ सुप्रिम कोर्टभन्दा ठुलो, एपेक्स कोर्टभन्दा ठुलो चाहिँ कोही होइन। यो चाहिँ एउटा जस्ट एउटा क्रेडिट लिनु, अब कहाँबाट चाहिँ हामी क्रेडिट लिनु? अब टी वर्कर्सहरू त यो बन्दना राईको म्याटर पनि आउँदैन, प्रताप खातीको पनि म्याटर आउँदैन। टी वर्कर्सले आफ्नो न्यायको हकको लागि सुप्रिम कोर्ट जाँदैछ भनेदेखिको यिनीहरूलाई के को व्यथा? अब यिनीहरूले बरुभन्दा हाम्रो काममा कुनै पनि पोलिटिकल पार्टीको मालिक बनेर अगाडि आएर ट्रेड युनियन बनेर हाम्रो कामलाई डिस्टर्ब नगरोस्। किनभने हाम्रो अवस्था अलरेडी खराब छ। हामी अरू जग्गाको जस्तै अन्य जग्गा, हामी आसाम, मेघालय, साउथ इन्डियाको जस्तै जग्गा होइन। हामी अलरेडी हाम्रो हिस्ट्री, इतिहास, हाम्रो अहिले भोगिरहेको थिङ्स, सिस्टम चाहिँ अलग छ र हामीलाई चाहिँ उत्थान चाहिएको छ। र यो चिया बगानको नि तपाईँहरूले केस लगेर बाहिर यताउति घुमाएर बिग्रियो भनेदेखिको यहाँनिर 70% हाम्रो गोर्खा जातिको नेपाली भाषीको फ्युचरको सवाल छ, स्टेक हुँदैछ। अब डिस्टर्ब नगर्नुहोस्, हामीले काम राम्ररी गरिरहेको छ। अब चाहिँ वर्कर्सहरू they are very active, उनीहरूले आफै पार्टिसिपेट गरेर अनि बाँकी चाहिँ अब वर्कर्सहरूले नै उहाँलाई रिप्लाई दिनुहुन्छ होला।
बहिनीले भनिहाल्नुभयो हो कि हाम्रो चाहिँ के सुझाव छ भने श्रमिक सङ्घ गर्नेहरूलाई, ट्रेड युनियन गर्नेहरूलाई यो सुप्रिम कोर्टको केस सकेपछि तपाईँहरू गर्नुहोस् न ट्रेड युनियनहरू। अहिलेको अवस्थामा यो फाल्टु कुरा गरेर बाइपार्टाइट ट्रिपार्टाइट गरेर त्यो केही माने हुँदैन हो कि। र हामी चाहन्छौँ यसमा तपाईँहरू पनि सबैले कोअपरेट गर्नुहोस्, हामीलाई सहयोग गर्नुहोस् हो कि, हामीलाई ज्ञान दिनुहोस्। हामीले अलरेडी हाम्रो बलबुत्तामा सुप्रिम कोर्टमा म्याटर लगिसकेपछि यो आज हियरिङ हुँदैछ, कमिटी बनेको छ, हाम्रो ठाउँमा आएर कमिटीले हियरिङ गरिरहेको छ। र साथीहरूलाई म अनुरोध गर्छु, सुप्रिम कोर्टको केस सकेपछि तपाईँहरू आफ्नो आफ्नो ट्रेड युनियन गर्नुहोस्। अहिले पहिले जस्तो तपाईँहरू सुतेर बसेकै राम्रो, म्यानेजमेन्टले तपाईँहरूलाई नचलाओस्, किनभने most of the trade union leaders are supplier. सायद तपाईँहरू पनि केही सप्लाई गर्नुहुन्छ होला, म्यानेजमेन्टले यसो हुँदैछ, कमिटी आउने भयो, लु केही गरौँ भनेर भन्दाखेरि तपाईँहरू तातिएको होला। र अब त्यसो चाहिँ नगरेको राम्रो, किनभने हामी अस्तित्वको लडाइँ लड्दैछौँ, हाम्रो जातिलाई बचाउन खोज्दैछौँ, हाम्रो चियाबारी बचाउन खोज्दैछौँ। अब र यसको लागि चाहिँ हामी सबै इमान्दार भएर अगाडि बसौँ। र अनुरोध छ, यो सुप्रिम कोर्टको म्याटरमा चाहिँ तपाईँहरूले इन्टरफियर नगरिदिनुहोस्, अब्स्ट्रक्सन नगर्नुहोस्, डिस्टर्ब नगर्नुहोस्। हामी न्याय पाउने प्रक्रियामा छु। बहिनीले भन्नुभएको जस्तो पार्लियामेन्टमा बनेको कानुन त सुप्रिम कोर्टमा च्यालेन्ज गरेर क्वास गर्न सकिन्छ, रोक्नु सकिन्छ, अघि स्टे लगाउन सकिन्छ, त्यसलाई रिडन्डेन्ट बनाउनु सकिन्छ। यो ट्रिपार्टाइट अग्रिमेन्टहरू त्यो सुप्रिम कोर्टको कानुनलाई एउटा सुप्रिम कोर्टको यो जजमेन्टलाई अब्स्ट्रक्ट गर्ने, एउटा प्रक्रियालाई अब्स्ट्रक्ट गर्ने चेष्टा जस्तो चाहिँ अब नहोस् हो कि। हामी त्यस्तो भएको हेर्न चाहँदैनौँ। र तपाईँहरू हामी सबै साथीभाइहरू हो, हामी एउटै जातको मान्छेहरू हो, एउटै खुन बग्नेहरू हो र हाम्रो दाजुभाइहरूको हित र हक अधिकार पाउला जस्तो छ। यसमा चाहिँ म्यानेजमेन्टप्रति लागेर यसमा इन्भल्भ नहुनुहोस् भन्ने हाम्रो अनुरोध छ।
अब इन्टरफियरेन्स चाहिँ नहोस्।